नमस्ते नमस्ते सुलभजी।
नमस्कार, बसौँ।
नमस्ते
धन्यवाद, thank you.
तपाईँलाई नमस्कार, बसौँ।
नमस्ते म्याडम।
लेखजङजी, नमस्ते नमस्ते।
नमस्कार नमस्कार, सुरु गरौँ।
नमस्ते म्याडम। हस् म्याम। समयसम्म मैले यो सार्वजनिक सरोकारको विषयमा वकालत बहस पैरवी गरिरहेको अवस्था छ। त्यसपश्चात यो समय हुँदै गर्दाखेरि मैले एउटा नेपालबाटै मास्टर्स इन लजमा चाहिँ एउटा मास्टर्स गरिसके पश्चात भनौँ न, दोस्रो मास्टर्स पनि गर्नुपर्छ, म चाहिँ आफूले आफूलाई तिखार्नुपर्छ, जोख्नुपर्छ भनेर मैले फौजदारी कानुन र संवैधानिक कानुनमा दोस्रो मास्टर्स गर्न भनेर मैले अमेरिकामा लगभग 9 महिनाको मास्टर्स कोर्स हुन्छ, त्यो मास्टर्स कोर्स गर्न भनेर मैले अमेरिका गएँ। त्यो पश्चात म अहिले यहाँ छु र अहिले यो चुनावी माहौलमा पनि होमिएको छु। अनि संयोग कस्तो पर्यो भन्दाखेरि ट्याक्क म फर्किँदै गर्दाखेरि ट्याक्कै यहाँ चुनावी माहौल पनि हुने अवस्था भयो। त्यही भएर कतिपय अवस्थामा केही साथीहरूले त्यसरी अब केही अलिअलि चुनावकै लागि आउनुभयो कि भन्ने पनि गलत सन्देश गएको छ भनेर म हजुरहरूलाई पनि यही मार्फत भन्न चाहन्छु।
ठिकै हो। तपाईँलाई यही सिलसिलामा तपाईँ पढ्दै गरेको मान्छे, मास्टर्स एउटा गरिसक्नुभयो, अर्को गर्ने क्रममा हुनुहुन्छ। यो बिचमा तपाईँले उम्मेदवारी दिइराख्दाखेरि तपाईँको यो उम्मेदवारी दिने तपाईँको मेन लक्ष्य चाहिँ के हो?
मेरो मेन लक्ष्य यो उम्मेदवारी दिँदै गर्दा यस्तो हो, मैले आफूले आफैलाई सबैभन्दा सुरुमा चाहिँ आफूले आफैलाई जोख्नु पर्दो रहेछ, आफूले आफैलाई कहाँसम्म देखिएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्दो रहेछ। म नेपालमा पुरातन राजनीतिक शक्तिहरूले कुनै पनि खालको पब्लिकलाई डेलिभरी गर्न सकेनन् भन्ने निष्कर्षमा म पुगे हो। एक त्यो पुगिसके पश्चात त्यो अल्टरनेटिभ पोलिटिकल फोर्स, मैले रासोपालाई अल्टरनेटिभ पोलिटिकल फोर्स भन्दैछु, यो अल्टरनेटिभ पोलिटिकल फोर्सको म पनि एउटा मेम्बर हुनुपर्छ र यो अल्टरनेटिभ पोलिटिकल फोर्समा आबद्ध भएर देश विकासमा मैले आफूले आफैलाई राखेर जनताहरूको सेवा गर्नुपर्छ भन्ने मैले मूल उद्देश्य लिएको छु र यो पार्टीको पनि हाम्रो मूल उद्देश्य नै त्यही हो। त्यो हाम्रो संवैधानिक समाजवादसम्मको यात्रा हामीले भन्दैछौँ। त्यो संवैधानिक समाजवादसम्मको यात्रामा मेरो भूमिका अहिले अझै मैले न्यारो डाउन गरेँ, मेरो भूमिका के हुनुपर्छ भन्दाखेरि कुनै ट्रेडिसनल पोलिटिकल फोर्समा भएका कानुन व्यवसाय गरेर बस्नुभएका केही पछि माननीय सांसदसम्म हुनुभएका र अझै भनौँ संविधान सभाको अध्यक्षसम्म हुनु पुग्नुभएका केही हामीसँग त्यस्ता मूर्धन्य व्यक्तित्व पनि हुनुहुन्छ, जस्तो हामी स्वर्गीय सुभाष नेमाङको कुरा गरौँ होइन, त्यसै गरेर अब हामीले राधेश्याम अधिकारीहरूको कुरा गरौँ। त्यही भएर उहाँहरूको कुरा गर्दै गर्दाखेरि हाम्रो यो अल्टरनेटिभ पोलिटिकल फोर्समा त्यो इमेज छैन। मैले त्यो निष्कर्ष पनि निकालेको छु र त्यो इमेज चाहिँ म यो पार्टीको लागि हुन सक्छु भन्ने कुरा चाहिँ मैले देखेको छु र यो पार्टीको मेरो भविष्य भनौँ अथवा यो पार्टीमा म लाग्दै गर्दाखेरि पोलिटिकल मेरो फ्युचर चाहिँ म यो पार्टीको लिगल डिपार्टमेन्टमा भनौँ अथवा यो पार्टीसँग सम्बन्धित, अदालतसँग सम्बन्धित, कार्यपालिकासँग सम्बन्धित, संवैधानिक निकायसँग सम्बन्धित त्यो निकायहरूमा मेरो लिगल प्रेजेन्स, अर्थपूर्ण ट्याक्टिकल प्रेजेन्सले गर्दै गर्दाखेरि भोलि अल्टरनेटिभ पोलिटिकल फोर्सको राज्यका कुनै निकायसँग हुन सक्ने द्वन्द्व त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो द्वन्द्वको व्यवस्थापनसम्म चाहिँ मेरो भूमिका हुनसक्छ भनेर मैले मेरो आफ्नो पोलिटिकल करियर त्यसरी देखेको छु यो पार्टीमा।
ठिक छ। अर्को कुरा मलाई सोध्न मन लाग्यो, तपाईँ अब कानुनी जानकार पनि भएको हुनाले र अहिले अब उम्मेदवारी दिइराख्नु भएको परिप्रेक्ष्यमा यो सबै चुनाव त निर्वाचन आयोगले हेर्छ नि, त्यस कारण यो सिलसिलामा निर्वाचन आयोगले मूलत के के नियम कानुन बनाएको छ, एक दुईटा तिनवटा यस्तो भनिदिनु भयो भने हुन्छ, धेरै समय नलिकन।
ए स्योर स्योर, जति पनि यो हामी अहिले प्रतिनिधि सभाको निर्वाचनमा होमिँदैछौँ। हामीसँग प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी ऐन छ, त्यसले प्रतिनिधि सभाको सदस्य भनिन्छ, त्यसको केही योग्यताहरू तोकेको छ र अयोग्यताहरू पनि तोकेको छ। अब दुई तिनवटा कुरा गर्नुपर्दाखेरि संविधानले नै भनेको के छ भन्दाखेरि 25 वर्ष पुरा भएको भनेर भन्छ। अनि कुनै पनि खालको अब फौजदारी अभियोग है, अब त्यहाँ पनि विभिन्न अभियोगहरू छन्, अब जस्तो भ्रष्टाचार सम्बन्धी ऐनहरूबाट अथवा सङ्गठित अपराधहरूबाट लागेको कैद छ भने त्यसलाई चाहिँ डिस्क्वालिफिकेसनको रूपमा पनि त्यहाँ चाहिँ हाम्रो
योग्यता र अयोग्यताको लागि डिफाइन गरेको छ भन्न खोज्नुभएको छ।
डिफाइन गरेको छ।
ओके, अरू
र त्यहाँ अझ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यो अब हामी हजुरहरू त माननीयज्यू पनि हुनुहुन्छ, विपिन सर बाहेक भनौँ होइन, यहाँ चाहिँ
म चाहिँ छैन।
त्यो चाहिँ माननीयको माननीय हो।
हामीले हेर्नुपर्ने कुरा चाहिँ जस्तो के पनि छ भन्दाखेरि कुनै कानुनले अयोग्य नठहराएको भन्छ कि। अब त्यो चाहिँ अब हामीले अब फेरि ऐनले नियमावली र निर्वाचन आयोगलाई पनि कति धेरै अधिकार प्रत्यायोजित गरिदिएको छ, उसले चाहिँ मापदण्डहरू बनाउँछ। त्यो बनाउँदै गर्दाखेरि कुनै व्यक्तिलाई अयोग्य बनाउनलाई चाहिँ उसले असीमित अधिकार पनि राख्न सक्छ निर्वाचन आयोगले। त्यही भएर हामीले कुनै कानुनले अयोग्य नठहराएको भनेर पनि भन्दै गर्दाखेरि हामीले निर्वाचन आयोगलाई त्यत्रो अधिकार दिन रेडी छौँ कि छैनौँ भन्ने पनि हाम्रो चाहिँ बिचमा चाहिँ एउटा छलफलको पनि आवश्यक छ भनेर म हजुरहरूलाई पनि यो कुरा राख्न चाहेँ यो मार्फत।
अरू केही
अरू यसै विषयमा हजुरले भन्नु
यसै विषय निर्वाचन आयोगको नियमको विषयमा अरू केही थप्नुपर्छ? छ भने छ, छैन भने छैन। ओके,
अब अरू पनि थप्न सक्छु मैले, जस्तो ब्ल्याकलिस्टिङ नभएको भनेर पनि भन्छ होइन, त्यति अब मापदण्डहरू छन्, त्यो ऐनमा नै भएका व्यवस्थाहरू हुन्, हामी सरै छलफल गर्न सक्छौँ त्यसमा त।
यसले
मेरो इन्ट्रोडक्सनमा म चाहिँ डा.लेखजंग थापा, सबैलाई नमस्कार भइहाल्छ। म चाहिँ पेसाले न्युरोलोजिस्ट हो। म एसोसिएट प्रोफेसर इन न्युरोलोजी हो र म अहिले चाहिँ म जन्मेको चाहिँ यहीँ भैरवा रूपन्देही 3 यही क्षेत्रको अञ्चलपुर, यहाँबाट 10 मिनट यता यहाँ चाहिँ म जन्मेको। मेरो स्कुलिङ पनि यहीँ लुम्बिनी सदन स्कुलमा 10सम्म यहीँ पढेँ अनि त्यसपछि आइएससी चाहिँ मैले काठमाडौँबाट गरेँ। त्यसपछि म चाहिँ एउटा मध्यम परिवारमा जन्मेको भन्छु यही ठाउँमा अञ्चलपुरमा। र मेरो बुवा चाहिँ हाउसवाइफै भइसिन्छ, अहिले पनि भइसिन्छ, 96 इयर्स भइसक्यो। बुवा चाहिँ भइसिन्न, तर बुवा चाहिँ कानुन क्षेत्रमा चाहिँ न्यायाधीशसम्म बसेर काम गरिसकेको, यही जिल्ला अदालतमै यहीँ हो मेरो बुवा, के अरे तौलिया र यहाँ गरिसकेको। र म चाहिँ आठौँ सन्तान भन्छु मेरो बुवा मुवाको यहाँको। मलाई लोकल्ली मलाई चाहिँ लेखजङ भन्दा नि कुश भनेर चिन्नुहुन्छ धेरैले यहाँ। हामी दुईजना दाइ कुश, हजुर हामी लव कुश छौँ दुईजना, कान्छो हो।
कुश भनेर
ए
सो म चाहिँ आठौँ सन्तान हो र म चाहिँ त्यसपछि त्यही पढाइको सिलसिलामा अब के अरे काठमाडौँ भएँ, त्यसपछि बिबिका मणिपालमा गएँ पोखरा, त्यसपछि बिबिका एचएसमा पढेँ, त्यसपछि डिएम स्टार्ट गरियो हामीले चाहिँ। म फर्स्ट ब्याच फर्स्टमै म र डक्टर राजु बसेर हामी चाहिँ डिएम स्टार्ट गऱ्यौँ सिएमएसमा चाहिँ, राणा सरको उसमा चाहिँ म्यामले चिन्छिन्छ पनि। त्यसपछि म चाहिँ 1 इयर हार्वर्डमा पनि मैले पढेँ। हार्वर्डमा चाहिँ मैले स्क्वेलबाट चाहिँ गरेँ। म चाहिँ त्यहाँबाट ग्राड्स भएँ, त्यहाँबाट ग्रेजुएट गरेँ। र अहिले चाहिँ आफैले यहाँ 15 वर्षदेखि म पढेको जुन छ त्यो विषयलाई चाहिँ यहाँ चाहिँ first time out of valley न्युरोलाई लिएर जाने चाहिँ मौका पाएँ मैले लिएर पनि गएँ। र त्यो चाहिँ यही क्षेत्रमा चाहिँ 15 वर्षदेखि एटलिस्ट हप्ताको 2 देखि 3 चोटि म चाहिँ यहाँ चाहिँ आउँछु पनि गरिरहेको छु त्यो।
कन्टिन्युसली
हजुर, एभ्री विक आउँछु हजुर। अनि त्यसपछि सेवा आफूले सक्ने म गरिरहेको छु र लगभग हामीसँग 20-25 जनाको टिम पनि छ। त्यो चाहिँ त्यो एटलिस्ट त्यो सेकेन्ड जेनेरेसन पनि रेडी गराइएछ। सो त्यो हिसाबले अहिले हाम्रो एक्सपान्सन पनि राम्रै भइरहेछ अहिले पनि त्यो सर्भिसको उसमा। र हामीले यहाँ यो क्षेत्रलाई मात्र नभएर यसको यो सराउन्डिङ हाम्रो सबै यो छिमेकी जिल्लाहरू सबै गर्छौँ र फर्चुनेटली हामीले कन्ट्रीभरिको मान्छे पनि हेर्छौँ यहाँ। त्यो न्युरोको लागि चाहिँ आउनुहुन्छ यहाँ चाहिँ, त्यो आउनुहुन्छ, त्यो कुरामा अलिक गर्व लाग्छ। र त्यो साथसाथै हामी दिल्लीसम्मको मान्छेहरू चाहिँ सेकेन्ड ओपिनियनलाई आउनुहुन्छ हाम्रो लागि चाहिँ, त्यो एउटा मेडिकल उसको चाहिँ टुरिज्मको हिसाबमा पनि, अनि चिने जानेको पनि हुनुहुन्छ यतातिरको उहरूले। सो दिल्लीसम्मको पनि आउनुहुन्छ यहाँ चाहिँ ऊ लिनलाई न्युरोलोजीमा। र मेरो अर्को एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो हबी चाहिँ म फुटबल चाहिँ धेरै खेल्छु। सो यो एरियामा फुटबलहरू पनि थुप्रै म्याचेसहरू खेल्छु। सायद डक्टर नभएको भए फुटबल प्लेयरै भएर बस्थ्यो होला म, त्यति लगाव छ फुटबलसँग। र कुनै पनि गेम्सहरू खेल्छु except swimming, I don't know about swimming, त्यो चाहिँ आउँदैन। र लेटली चाहिँ म मेरो बारेमा अब यही कुरालाई अलिकता उ गर्दै भन्नु पऱ्यो भने पोलिटिक्समा चाहिँ लगभग लास्ट 2-3 इयर्सदेखि पोलिटिक्समा चाहिँ छु म, एउटा पोलिटिकल वेमा चाहिँ अलिकति आबद्ध छु र पोलिटिकल थिएँ, अलिक सिक्दै पनि छु अहिले हजुर। यदि केही छुट छ त्यो छ भने म I can always like.
मैले चाहिँ अब यसो सोद्धाखेरि उमेर त सोधिनँ, त्यही पनि you're young doctor होइन, you're renowned neurologist, देशको ठुलो उसमा छ। And then I don't know तपाईँ अब के लक्ष्य र के प्रतिबद्धताले राजनीतिमा आउँदै खोज्ने हुनुहुन्छ, तपाईँले कसरी how will you balance your प्रोफेसन एन्ड किनभने त्यो त ठुलो त्यो छ नि होइन तपाईँको त्यसलाई र यो पोलिटिकल क्यारियर तपाईँले अब चुज गर्दै हुनुहुन्छ त्यसलाई how will you take it further?
Absolutely, ma'am. Absolutely, ma'am. To answer यो क्वेसनमा यो जुन छ, यसको एउटा सिम्पल रिजन छ। Being a medical fraternity, I think it resonates with whatever I say to you. Basically हामीले as an individual we have done a lot, like from gynae फिल्डमा चाहिँ we have done a lot, like you know. So यो फिल्डमा कस्तो छ भन्दाखेरि हामी कुन कन्टेक्स्टले हुर्किएछौँले what we want to be भन्ने चाहिँ डिटरमाइन गर्दो रहेछ। मैले फिल गरेको जस्तो म हुर्किने बेलामा मैले चाहिँ जति पनि मैले प्रब्लम्सहरू देखेको छु, त्यो प्रब्लम्सहरू bit and pieces at individual लेभलमा जहिले सल्भ गर्दै आएकै हो अहिले पनि। र I'm lucky that अहिले यो स्टेटसमा छु म मेडिकल लाइनको आफ्नो सेक्टरमा। तर मैले के बुझेँ भने मैले क्यालकुलेट गरेर जाने बेलामा मैले हद्दै भए पनि अझ मेरो लाइफ टाइममा मैले अरू लगभग 1.5 लाख, 2 लाख अथवा 5 लाख, 10 लाख, 20 लाखसम्म पुग्न सक्छु मैले। तर त्यो 3 करोड मान्छे जसलाई चाहिँ रियलमा यो बिमारी हाम्रो पालिमा हामीले स्टार्ट गऱ्यौँ, यो कन्ट्रीमा यो फिल्ड यति लेट गऱ्यौँ, तर यो चाहिँ यसको बिमारी त वर्षौँदेखि हुनुहुन्छ यो ठाउँमा, तर they did not receive the proper treatment भन्ने मैले भनिराख्नु पर्दैन। यो ट्रुथ हो, because of lack of human resources, of course. So मैले के सोचेँ भने मेरो लाइफ टाइममा मैले जे गर्ने मैले बाचा गरेर आएको छु, त्यो बाचा चाहिँ के म लिमिटेड गर्ने कि हामी एज अ जेनरलाइज सबैलाई चाहिँ दिने भनेर भन्दाखेरि सबैलाई दिनुपर्छ भन्ने त्यो त हामी भन्छौँ, तर कसरी भन्दा मेरो एन्सर नै पोलिसी लेभल हो। किन भन्दाखेरि आइडिया कस्तो भन्दाखेरि जस्तो मैले पोलिसी लेभलबाट म जस्तो अर्को एटलिस्ट मिनिमम 100 अर्को लेखजङ जन्माउन सकेँ भने, त्यो पोलिसी मार्फत त्यस्तो गराउन सकियो भने हामीले सोचेका कुराहरू, हाम्रो पार्टीले सोचेका कुराहरू जुन छ, हामी हेल्थ एडुकेसनलाई अगाडि लिएर जाउँ भन्छौँ, त्यसको मतलब त्यसको एउटा गाइडलाइनमा बसेर हाम्रो इनपुट्सहरूले we can reach to people like who are unreachable. त्यसले गर्दाखेरि म यो पोलिसी लेभल थ्रु त्यो टिम जुन छ त्यो टिममा बसेर काम गर्न खोजेर मैले चाहिँ यता आउनु भएको।
अर्को मलाई सोध्न मन लागेको चाहिँ के भने म आफू पनि डाक्टर भएको हुनाले डाक्टरको एक किसिमको एक्सपर्टी हुन्छ, चुनावमा जित्नलाई फेरि अर्को किसिमको ट्याक्टफुलनेस चाहिने रहेछ।